Verify that A cross B cross C is equals to A dot C times B minus A dot B times C. यो भेरिफाई गर्नुपर्ने। सोलुसनमा हेरौँ। फर्स्टमा चाहिँ हामीले के निकाल्नु पर्ने छ हेरौँ। A cross B cross C। त्यसको लागि फर्स्टमा के निकाल्नु पर्यो? A cross B cross C निकाल्नको लागि B cross C निकाल्नु पर्यो हैन। B cross C भनेको I J K। B भनेको चाहिँ कति हो त? 2 1 1। C भनेको चाहिँ 1 2 -1। यहाँबाट के आउँछ? प्लस माइनस प्लस। यहाँबाट चाहिँ I times 1 into -1 -1 2 1 जा 2 माइनस J मा चाहिँ 2 into 1 -1 minus minus 2 minus 1 plus k times 2 to the 4 minus 1 which is minus 3i। अनि यो चाहिँ कति हुन्छ त? माइनस 3 हुन्छ, माइनस माइनस प्लस 3j अनि प्लस 3k हुन्छ यो। अनि अझै यसलाई चाहिँ again A cross B cross C यो निकालौँ। I J के भयो? अनि A भनेको चाहिँ कति छ हामीसँग? 1 minus 2 1। B cross C, B cross C भनेको चाहिँ यो आएको छ, अहिले भर्खर आएको छ, माइनस 3 3 3 यो आयो। फेरि प्लस माइनस प्लस अनि I times minus 6 minus 3 अनि माइनस J times 3 1 3 minus minus plus 3 अनि प्लस k times कति भयो त? 3 1 3 माइनस 3 2 6। सो यहाँबाट कति आयो त? Minus 9i minus 6j minus 3k यति आयो। यो चाहिँ एलएचएस भयो हैन। अब आरएचएसमा के छ? यो एलएचएस भयो। अब आरएचएसमा के छ त भन्दाखेरि A dot C निकाल्नु पर्यो अनि B dot A dot B निकाल्नु। आरएचएस को लागि A dot C निकाल्नु। A dot C भनेको चाहिँ A को भ्यालु कति हो? 1 minus 2 1, 1 minus 2 1 dot C को भ्यालु चाहिँ 1 2 minus 1, 1 1 जा 1 minus 2 2 जा 4, 1 into minus 1 minus 1 भयो, minus 4 भयो। अगेन A dot B चाहिँ कति हुन्छ त? A को भ्यालु चाहिँ हामीसँग 1 minus 2 1 dot B को भ्यालु चाहिँ 2 1 1, 2 1 1, 2 minus 2 plus 1 भनेपछि 1 आयो। नाउ अब हामीले देखाउनु पर्ने चाहिँ आरएचएस निकाल्न सकिन्छ। अब A dot C dot times B minus A dot B times C। A dot C भनेको कति हो त? माइनस 4 टाइम्स B भनेको चाहिँ 2i plus J plus K minus A dot B भनेको 1 टाइम्स C को भ्यालु चाहिँ I plus 2j minus K। अब यसलाई गर्दाखेरि minus 8i minus 4j minus 4k minus I minus 2j minus minus plus k भयो। अब यसलाई सिम्प्लिफाई गर्दा यो 8i मा I हैन, दुईटै माइनस भने चाहिँ एड हुन्छ, माइनस 9i। अनि j र j मा हेरौँ त माइनस 6j, k र k मा हेरौँ त माइनस 3k भयो। भनेपछि यो भ्यालु र यो भ्यालु सेम हो। LHS र RHS के भयो त? सेम आयो। Therefore LHS is equals to RHS proved.
क्वेसन नम्बर 20 आफै गर्न सक्छ होला हैन। क्वेसन नम्बर 21 हेरौँ। Question number 21, find the volume of the parallelepiped determined by the vectors A, B and C, where A vector is equals to 6, 3, minus 1, B vector 0, 1, 2, and C vector is equals to 4, minus 2, 5. अब भोल्युम अफ प्यारालालोपाइप भनेको छ भने चाहिँ जस्तो हामीले एरिया निकाल्नको लागि त यो ए भन्ने भेक्टर भयो, बी भन्ने भेक्टर भयो, एरिया निकाल्नको लागि त हामीले ए क्रस बी निकालेर यसको म्याग्निच्युड निकाल्यो भने एरिया अफ प्यारालोग्राम आउँछ, एरिया प्यारालोग्राम आउँछ। त्यस्तै एरिया अफ ट्रायङ्गल निकाल्नु छ भने चाहिँ यसैलाई हाफले डिभाइड गर्ने, ए क्रस बी को म्याग्निच्युड निकालेर हाफले डिभाइड गर्यो भने ट्रायङ्गलको एरिया आउँछ। तर प्यारलल पाइपको एरिया निकाल्नको लागि चाहिँ यहाँ तिनवटा भेक्टर चाहिन्छ हैन, एबिसी यस्तो खालको तिनवटा भेक्टर चाहियो, एबिसी। अनि यो भनेको चाहिँ अब तिनवटाको लागि त के गर्नु पर्यो त हामीले भन्दाखेरि A cross B cross C निकाल्नु पर्यो, A cross B cross C निकाल्नु के हो एकचोटि हेरौँ है। भोल्युम निकाल्ने आइडिया चाहिँ के हो, भोल्युम अफ प्यारलल पाइपको लागि ए त्यो होइन, स्केलर प्रोडक्ट चाहिँ निकाल्नु पर्यो, स्केलर ट्रिपल प्रोडक्ट चाहिँ निकाल्नु पर्यो, स्केलर ट्रिपल प्रोडक्ट चाहिँ निकाल्नु पर्यो। यो होइन, यो नभए स्केलर ट्रिपल प्रोडक्ट भनेको यो एबिसी यो चाहिँ निकाल्नु पर्यो होइन। यसको त आइडिया थाहा छँदैछ हामीलाई। यसले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि भोल्युम अफ प्यारलल पाइप यो निकाल्नको लागि चाहिँ स्केलर ट्रिपल प्रोडक्ट यो निकाल्नु पर्ने रहेछ। भनेपछि यो त अब हामीले निकाल्न सकिहाल्छौँ होइन। के निकाल्ने, एबिसी को स्केलर ट्रिपल प्रोडक्ट निकाल्ने। त्यो त ए को भ्यालु राखिदिने 6 3 -1, बी को भ्यालु 0 1 2, सी को भ्यालु चाहिँ 4 -2 5। अनि अगाडिको जस्तै क्यालकुलेसनले यसको डिटर्मिनेन्टको भ्यालु जे निस्किन्छ त्यो चाहिँ हाम्रो भोल्युम अफ प्यारलल पाइप हुन्छ। सो के हुने भयो त यहाँ भन्दाखेरि प्लस माइनस प्लस अनि 6 टाइम्स के हुने भयो त 6 times 1 into 5 5 minus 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 plus 4 minus 3 times कति हुन्छ 5 into 0 0 minus 4 2 8 minus 1 minus 1 times 0 minus 4 आउँछ 4 6 9 3 minus 8 minus 1 minus 4 6 9 54 अनि 24 plus 4 आउँछ। यो कति हुन्छ क्यालकुलेटरमा टाइप गर्ने, जति हुन्छ त्यति आउँछ। क्यालकुलेटरबाट निकालौँ त कति आउँछ यो। 21 82 आउँछ त त्यहाँबाट। 82 क्युबिक युनिट्स। हामीले के निकालेको? भोल्युम।